दलितका आवाज। न्याय, समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ। दर्शकवृन्द, म विनोद विश्वकर्मा। हामी पूर्व, पश्चिम, उत्तर, दक्षिण जहाँका पनि शोषित पीडित समुदायका आवाजलाई समेट्ने गर्छौं कार्यक्रम दलितका आवाजमा। देशमा ठुल्ठुला परिवर्तनहरू भए, ठुल्ठुला राजनीतिक परिवर्तन सँगसँगै केही राजनीतिक उपलब्धि सँगसँगै आज दलित समुदाय पनि आफ्नो अधिकार प्राप्तिको आन्दोलनमा छ र आन्दोलन यसरी अगाडि बढिरहँदा आन्दोलनबाटै आफ्ना अधिकारहरू प्राप्ति गर्नको निम्ति दलित समुदाय पनि अगाडि बढिसकेको छ। नेपाली जनताले संविधान पाइसकेका छन्। संविधान अनुसारको अधिकार नेपाली जनताले पाउनेछन्। समानुपातिक समावेशिक प्रतिनिधित्वका कुराहरू पनि उठिरहेका छन् र यो सँगसँगै देशमा राजनीतिक परिवर्तनले यति बेला आम नेपालीलाई अझ विशेष गरी नाकाबन्दीले विशेष प्रभाव पारेको छ र नेपाली जनता यति बेला विभिन्न किसिमका समस्याले ग्रसित छन्। यो समस्या सँगसँगै पनि खास गरिकन प्रतिनिधित्वको हिसाबमा कुरा गर्नुपर्दाखेरि दलित समुदाय अहिलेसम्मकै सबैभन्दा पछाडि पारिएको समुदाय हो र यसको हक अधिकार प्राप्तिको आन्दोलनमा मात्र दलित समुदायको सहभागिताले पुग्दैन। गैर दलित समुदायले पनि दलित समुदायका आवाज बोलिदिनुपर्छ, अनि मात्रै मुक्तिको आभास हुन्छ र परिवर्तनको आभास हुन्छ भनेर हामी विभिन्न श्रृङ्खलामा देखाइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ अछामबाट प्रतिनिधित्व गर्ने नेकपा एमालेका सांसद भरत साउद। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरू केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि खासै हामी अब यो व्यवस्थापिका सदन हिजोसम्म अवरोध नै थियो। अब यसपछि भूकम्प प्रभावितहरूको लागि प्राधिकरण विधेयक लगायतका यो संविधानलाई सक्रिय कार्यान्वयन, एकदम प्रभावकारी कार्यान्वयन गर्नको लागि लगभग लगभग 300 जति ऐनहरू पारित गर्नुपर्नेछ। अब ती ऐनहरू केही त टेबल भइसकेका छन्, केही टेबल हुन बाँकी छन् र यसै विषयमा र अब अन्य जनताका दैनिक समस्याका कुराहरू, विकासका कुराहरू सबै समेटेर हामी यसैमा व्यस्त छौँ।
तपाईँहरू दुईटा राजनीतिक दल, विशेष गरिकन अहिले देखिएको दुईटा राजनीतिक दलकै 12 टक्काकै कारण अहिले प्राधिकरणको कुरा पनि अड्किएको छ भनेर भनिन्छ।
वास्तवमा अहिले अब यो राजनीतिक दलहरूको बिचमा तालमेल गरेर यो चाहिँ मुलुक सङ्कटमा गएको बेला अझ सहमतिमा सहकार्यमा जानुपर्ने हो। विडम्बना छ यो मुलुकमा। अब आफ्ना आफ्ना यो जुङ्गाको लडाइँ, आफ्नो एउटा इन्ट्रेस्ट लुकाएर, अर्को नाउँमा विभिन्न खालका अवरोध भइरहेका छन्। तैपनि अब यो वार्ता, छलफल, सहमति, सहकार्यको माध्यमबाट अगाडि बढ्नुपर्छ र यो मुलुकको सङ्कट छ त्यसलाई निकास दिनुपर्छ। अघि तपाईँले भने जस्तै अहिले चाहिँ मुलुक ठुलो सङ्कट छ। त्यो सङ्कटमा पनि अझ विपन्न र गरिब पछाडि पारिएका जनताहरू अझ पीडित भएका छन्। त्यसैले हामीले यो सबै गम्भीर भएर यसप्रति हामी सबै सकारात्मक हुनुपर्छ। अहिले अब मलाई लाग्छ मधेसी मोर्चा पनि हिजोबाट अब यो चाहिँ भूकम्प प्रभावित प्राधिकरण ऐन ल्याउनमा अब खुकुलो हुन्छ, हामी सहयोग गर्छौँ भन्ने समझदारीमा पुगेको छ। अब विडम्बना हिजो काङ्ग्रेसले फेरि साथसाथै यो संविधान संशोधनको प्रस्ताव पनि ल्याउनुपर्छ भनेर हिजो अब संसद चल्न दिएन। आज पनि संसद 3 बजे बोलाइएको छ। अब मलाई सम्भवतः लाग्छ अब आज वार्ता छलफल चलिरहेको छ, यसमा निकास आउला भन्ने लाग्छ।
एउटाले फुकाउने अर्कोले बन्द गर्ने प्रवृत्तिलाई के भन्ने?
अब अघि नै भने यसलाई विडम्बनापूर्ण अवस्था हो यो। अब यसलाई अब हामीले चाहिँ ठिक छ, एउटा चाहिँ लोकतान्त्रिक मान्यतालाई उनीहरूको जायज आवाजहरू के हुन् त्यसलाई हामीले सुन्नुपर्छ। सरकार पक्षले पनि विपक्षले पनि रचनात्मक अब विपक्षको भूमिका खेल्नुपर्छ र समझदारी, सहकार्य, वार्ता, छलफलको माध्यमबाटै
कसरी बुझ्ने नेपाली जनताले यसलाई?
नेपाली जनता यसमा अभ्यस्त भइसकेका छन्। अब उनीहरूले बुझे नेपालको एउटा चाहिँ यस्तो खालको परम्परा छ नेपाली राजनीतिज्ञहरूमा, एकदम यो अब मिल्नै सक्दैन यिनीहरू भन्ने खालको तकरार जस्तो देखाउँछन्, लास्टमा आएर एउटा कुरामा मिल्छन्। हामीले ठुला ठुला यो माओवादी जनयुद्ध, 10 वर्ष जनयुद्ध पनि टुङ्ग्यायौँ वार्ताबाट। अब यो मधेसी मोर्चाको अहिलेको यो चाहिँ लगभग 3 महिनाभन्दा बढीको यो अवरोध ब्लकेडलाई पनि हामीले अहिले बिस्तारै बिस्तारै फुकायौँ, अब फुकाउँदैछौँ, फुकाउने क्रममा छौँ। अब यो यस्ता क्रममा यो चाहिँ मुलुक एउटा सङ्क्रमणकालबाट शान्तिको बाटोतर्फ आउँदा का यी खालका एक खालको सेफ ल्यान्डिङको अवस्था हो, यसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
के जनताले आफ्नै प्रतिनिधिले गरेको भन्ने बुझ्ने?
अब जनता त प्रत्यक्ष यसमा चाहिँ हामी नेताभन्दा पनि अझ एक कदम अगाडि छन् जस्तो लाग्छ मलाई। किनभने हामी के आशा गर्छौँ भने नेपाली जनताले बुझेका छन् अब कुन दलको इस्यु उठाएको इस्यु त्यो जायज छ, जनताको पक्षमा छ, राष्ट्रको पक्षमा छ, राष्ट्रको हितमा छ भन्ने उनले बुझेका छन्। उनीहरू ऐन वक्तमा आवश्यक पर्दा उनीहरूले त्यो फैसला गर्नेछन् र जनताले यी कुराहरू नजिकबाट हेरिरहेका छन् र अब राजनीतिक दलहरू पनि जिम्मेवार बन्नुपर्छ, अब विपक्षीले पनि रचनात्मक विपक्षीको भूमिका खेल्नुपर्छ र सत्ता पक्षले पनि जिम्मेवार भएर सबैका कुरा सुनेर अब ती कुराहरूलाई कसरी हामीले एउटा चाहिँ सहमतिको माध्यमबाट, सहकार्यको माध्यमबाट मुलुकलाई एउटा निकास दिने, मुलुकलाई शान्तिको बाटोमा लिने भन्ने कुरामा सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँहरू पनि पटक पटक सत्तामा पुगेको, प्रतिपक्ष त झनै सत्तामा पुगेको, दोषी चाहिँ को हो यसमा?
अच्छा, दोषी अब मैले खुट्याउनुभन्दा पनि यो त जनताले खुट्याउने छन् होइन। विभिन्न अब कालखण्डमा भएका यी कुराहरू जनताले अध्ययन गरिरहेका छन्, बुझिरहेका छन्। अब निर्णय दिने क्रममा उनीहरूले दिनेछन्। अब यो दोषी यो निर्दोषी भन्नु स्वाभाविक नहोला, तर यसमा चाहिँ अब सत्ता पक्ष र प्रतिपक्ष अब आफ्ना चाहिँ अडानहरू यो मुलुकलाई अग्रगामी परिवर्तनमा लैजानको लागि जिम्मेवार बन्नुपर्छ, यही नै हो मेरो भनाइ। अब किनभने यसमा सत्ता पक्षलाई पनि दोष दिएर साध्य छैन, प्रतिपक्षलाई पनि दोष दिएर साध्य छैन। अब सबैले आफू पानीमाथिको म ओभानो छु भन्छन्, तर पानीमाथिको ओभानो भएर मात्र भएन, त्यो जनताले पनि बुझ्ने गरी देखिनु पर्यो। त्यसैले मलाई त म आह्वान गर्न चाहन्छु सम्पूर्ण यो मुलुकका राजनीतिक शक्तिहरू अब वार्ता, सहमति, समझदारीबाटै अगाडि बढ्नुपर्छ। सहमति र समझदारीको विकल्प छैन भन्ने मलाई लाग्छ।
तपाईँहरूले संविधानमा समावेशी समानुपातिक जस्ता कुराहरू राख्नु भएको छ नि है?
हो, संविधानमा समानुपातिक समावेशी कुराहरू राखिएका छन्। अब यसमा चाहिँ विभिन्न चाहिँ पछाडि पारिएका वर्गहरू, अल्पसंख्यकहरू, मधेसी, जनजाति, आदिवासी, दलितहरू, महिलाहरू सबैलाई हामीले चाहिँ अवसर दिनुपर्छ, उनीहरूले पनि अधिकार पाउनुपर्छ भन्ने छ। यसमा चाहिँ लगभग लगभग धारा 48 सम्म अब मौलिक हकमा पनि धेरै कुराहरू समेटिएका छन्। अब अझै पनि अब संशोधनको प्रस्ताव अगाडि बढेको छ। अब यसमा थप कुराहरू पनि अब अन्य असहमत शक्तिहरूसँग पनि हामी छलफलद्वारा, वार्ताद्वारा अब उनीहरूका के हुन् त समेट्नै पर्ने कुराहरू, ती कुराहरू अझै आज पनि छलफल भइरहेको छ। यी सबै कुराहरू सायद अझ पनि समेटिने क्रममा।
संविधान घोषणा भयो, संविधान लागू भइसकेको अवस्थामा अहिलेको अवस्थामा जुन मन्त्री परिषद छ यसलाई चाहिँ कसरी हेर्ने? समावेशी समानुपातिक छ?
अब मन्त्री परिषद अझै पनि जस्तै अब म उदाहरण दिउँ, जस्तै अब यहाँ काठमाडौँ लगायत मुफसलका थुप्रै सहरहरूमा नेवारहरूको पनि ठुलै बाहुल्यता छ, नेवार एउटा पनि अहिले पर्न सकेका छैन। त्यसै गरी दलितको कुरा उठाउनु भयो अघि, दलित दुईजना, अब एकजना राज्यमन्त्री एउटा फुल मन्त्री अहिलेको उसमा समेटेर अझै पनि सकेसम्म यी वर्गहरूलाई समेट्नै पर्ने वर्ग विभिन्न तहहरूलाई समेट्नुपर्छ भन्ने मलाई लाग्छ। अब त्यो के कति सम्भव हुन्छ, अब सरकारले प्रधानमन्त्रीले पनि यो कुरा सोचेको होलान्, पार्टीहरूले पनि आफ्नो आफ्नो सुझाव दिएको होलान् यसमा। अब मेरो तर्फबाट भन्नुपर्दा यसमा अब मधेसी दलितबाट विशेन्द्र पासवान समेटिए भने पहाडी दलितहरूबाट पनि समेट्नुपर्छ भन्ने अब आवाज उठिरहेको छ। त्यसै गरी अब नेवार समुदायबाट पनि समेटिनुपर्छ। त्यसै गरी महिलाहरूको पनि कम प्रतिनिधित्व छ भन्ने सुनिएको छ। महिलाहरूलाई पनि अझै कसरी समावेशी बनाउने, यी सबै वर्गलाई अब समेट्दा यो सरकार अझै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
अरूलाई पर छोडौँ, तपाईँको पार्टी चाहिँ कतिको समावेशी छ अहिलेको मन्त्री परिषदमा?
अब मेरो पार्टी भन्ने हो भने मेरो पार्टीको तर्फबाट अब दलित, अब महिला त एकजना पर्नुभयो, अब दलित परेको छैनन्, त्यसै गरी अब यो नेवार समुदाय पनि परेको छैनन्। अब सकेसम्म यिनीहरूलाई समेट्नुपर्छ भन्ने मेरो सुझाव छ।
कसरी हेर्ने?
अब हेर्ने सवालमा त अब यो अहिले मुलुक एउटा चाहिँ भर्खरै एउटा ठुलो उसबाट हामी क्राइसिसबाट अगाडि बढिरहेका छौँ। अब अहिलेको आवश्यकता अनुसार अब जुन समावेशी बनाउन सकिएन होला, अब बनाउँदै लग्नुपर्छ, अझ चाहिँ जुन उठेका आवाजहरू सुनिनुपर्छ भन्ने हो।
कहिले सुनिन्छन्? लामो समय भइसक्यो।
छ अझै पनि अब यो मन्त्रीमण्डल पुनर्गठन हुने अब थपिने सम्भावना बढेको छ मुलुकको यो अहिले।
अनि हामी यसरी राज्य समावेशी भएन, समावेशिता समानुपातिक प्रतिनिधित्वको कुरा गरेनन् भनिरहन सार्थक छ?
अब यसलाई कसरी बुझौँ भने विनोदजी, म अहिले अब हामी तपाईँले उठाएको कुराहरू अत्यन्त महत्त्वपूर्ण छन्। अब सरकारले यसलाई समेट्नुपर्छ भन्ने हुँदाहुँदै पनि मुलुक सङ्कटबाट गुज्रिएको बेला अब यो सङ्कटबाट पार मुलुकलाई दिएर अनि समेट्नुपर्ने कुरा पनि समेट्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो। अब यो कुराहरू सरकारले सुन्नुपर्छ भन्ने नै हो मलाई।
तपाईँले आफ्नो पार्टीमा उठाउनुहुन्छ यस्ता कुरा?
अब हामीले त संसदीय दलको बैठक पनि माग गरेका छौँ र संसदीय दलको बैठकमा पनि कमी कमजोरीहरूलाई उठाउँछौँ, हामी विगतमा पनि उठाउँदै आएका हौँ। अब तपाईँहरू धैर्य रहनुहोस्, हामी सबैका मागहरू अब आवाजहरू समेट्छौँ भन्ने वर्तमान प्रधानमन्त्री पनि हाम्रो अध्यक्षले पनि कुरा राख्नुभएको थियो र केही कमी कमजोरी जो यसमा देखियो त्यसमा लाई पनि थप यसलाई पुरा गर्नुपर्छ, अझ सबैका आवाजहरू अब न्यायोचित होस् भन्ने नै हो।
कि नेकपा एमाले भित्र पनि दलित समुदायका मानिसहरू अझ विशेष गरी भन्नुपर्दाखेरि समावेशी समानुपातिकको कुरा गरी नथाक्ने पनि हो नेकपा एमाले, हैन?
हजुर,
यसो भनिरहँदाखेरि आफ्नै पार्टीले समावेशी र समानुपातिकको प्रतिनिधित्वको कुरा नगर्दाखेरि अझ विशेष गरी दलित समुदायले मात्र यी कुरा राख्नुपर्छ भन्नेमा बढी ढुक्क भएको हो?
अब दलितले मात्रै अब यो कुरा उठाउनुपर्छ भन्नेमा म सहमत छैन, किनभने हाम्रो नेताहरू पनि गम्भीर छन् यसमा। अब अहिले पनि अब दलितको सवालमा हाम्रो पार्टीमा थुप्रै निर्वाचित दलित नेताहरू पनि छन्, सांसदहरू पनि छन्। अब समानुपातिकबाट मनोनित ढङ्गले आएका दलित सभासद पनि छन्। अब पार्टीका नेताहरूले फरक फरक नेताको नाम, कसैले दलबहादुर सुनारको नाम लगाएका थिए, कसैले अब हाम्रो चाहिँ अन्य नेताहरूको नाम लगाएका थिए। त प्रचारमा पनि अब धेरै, अब अनलाइनमा पनि धेरै दलित नेताको नाम आएको थियो। अब कसरी अब छुट्न गए, अब यो चाहिँ समेट्नुपर्छ सरकारले यो आवाजलाई भन्ने नै हो।
नजानेरै छुटेका हुन् या नियतवश त्यस्तो हो?
अब नजानेरै भनौँ वा अब अहिले तत्काल समेट्न नसकेको भन्दा उपयुक्त होला, नजानिएर भन्नुभन्दा पनि तत्काल समेट्न नसकेको र अब समेट्ने क्रममा यसलाई बुझौँ हामीले।
तपाईँलाई पनि थाहा छ, विशेष गरी अछाम जिल्ला भनेपछि विकट जिल्लामा पनि पर्छ। अछामको त्यहाँका दलित समुदायको अवस्था पनि तपाईँलाई थाहा छ, के भन्नुहुन्छ?
अब दलित समुदाय अब हाम्रो समाजको सबै वर्गभन्दा अत्यन्त पीडित र अहिलेसम्म अपहेलित वर्ग हो। अब यो दलित समुदायलाई अब अछामकै सन्दर्भ मात्रै नहेरौँ र सुदूर सिङ्गो हाम्रो सुदूरपश्चिम अहिलेको सातौँ प्रदेशमा अब 9 जिल्लामा अछाम त अब यो क्रममा अलि एक कदम अलि अगाडि नै छ, किनकि दलित छुवाछुत आदि क्रममा म त्यहाँको चाहिँ नेकपा एमालेको पार्टी अध्यक्ष 3 पटक भएँ। मेरै कार्यकाल लगभग 8 वर्ष म त्यहाँको पार्टी प्रमुख हुँदा मेरै कार्यकालमा थुप्रै हामीले चाहिँ दलितहरूलाई सामाजिक भेदभावबाट अब माथि उठाउन, भेदभाव मुक्त बनाउन धेरै कार्यक्रमहरू गऱ्यौँ। सहभोजका कार्यक्रम पनि गऱ्यौँ हामीले, अनि गाउँ गाउँमा गएर सहभोजन गऱ्यौँ। त्यो कुरा पछि माओवादीले पनि फलोअप गर्यो, माओवादीले पनि त्यसलाई चाहिँ अब एमाले गरेको कुरा ठिक छ, दलितप्रतिको भेदभाव भन्ने कुरा। हाम्रा नेताहरू पनि ठाउँ ठाउँमा यो मुक्ति समाजको केन्द्रीय नेतृत्वमा पनि पटक पटक भए त्यहाँका दलित साथीहरू, उनीहरूले पनि अन्य जिल्लाको भन्दा अछाममा त ठिक छ भनेका थिए, तर अछाम मात्रै ठिक भएर भने समग्र हाम्रो चाहिँ नेपालभित्र पनि अब पछाडि पारिएका 9 जिल्ला छन्। अब जस्तै कर्णाली अञ्चल छ, जाजरकोट छ, दार्चुला छ, अब हाम्रो चाहिँ सेती अञ्चलका अब बझाङ, बाजुरा, अछाम जस्ता पछाडि पारिएका जिल्ला छन्। यी जिल्लाहरू सबैमा दलितहरूको अब यो समानुपातिक समावेशी दुई चारजना नेता हुने कुरा त ठिक होला, तर समग्र दलितको जीवनस्तर उठाउनको लागि उनीहरूलाई आर्थिक अधिकार दिनुपर्छ। आर्थिक रूपमा उनीहरूको जीवनस्तर माथि नउठाउने हो भने दलित समाज माथि उठ्न सक्दैन।
त्यो कसरी हुन्छ? आर्थिक रूपमा अगाडि बढाउनको निम्ति के के गर्दा अगाडि बढ्छ?
अब राज्यले उनीहरूलाई विभिन्न अवसर दिनुपर्छ।
जस्तै
ती अवसर दिने क्रममा मुख्यतः हाम्रा चाहिँ दलित दाजुभाइका परम्परागत सिप क्षमताहरू थुप्रै छन्। जस्तै अब सार्की दाईले अब हाम्रो चाहिँ छाला जुत्ताको काम गर्छन्, त्यसै गरी हाम्रो दर्जी अब दाजुभाइहरूले उनीहरूले सिलाउने कामदेखि लिएर थुप्रै कपडाको काम, अन्य टेलरिङका कुराहरू छन्। अब त्यसलाई आधुनिकीकरण गरेर उनीहरूलाई आफ्नो पेसामा बाँच्न सक्ने, आफ्नो परिवारको जीवनस्तर उठाउन सक्ने, आय आर्जन गर्न सक्ने गतिविधितर्फ गर्नको लागि त त्यसलाई आधुनिक ढङ्गले उनी त्यो सिप क्षमतालाई बढावा दिनु पर्यो, राज्यले नै नीति बनाउनु पर्यो, राज्यले नै त्यो खालको लगानी गर्नु पर्यो। त्यसपछि अब अहिले कैयौँ अन्य हामी चाहिँ क्षेत्री, बाहुन, अन्य चाहिँ वैश्य भन्नेबाट हामी गएर छाला जुत्ताको व्यापार गरिरहेका छौँ, त्यस्ता उद्योग खोलिरहेका छौँ। अब त्यो जो परम्परागत ढङ्गले पुस्तौँ पुस्ता गर्दै आएका दाजुभाइलाई त्यो सिप क्षमता र लगानीको अवसर दिने हो भने उनीहरू पनि सक्षम बन्छन् र प्रतिस्पर्धामा आउन सक्छन्। त्यसै गरी अन्य चाहिँ आधुनिक हाम्रो चाहिँ अब यो आरनको कुरा छ, त्यसमा थुप्रै हाम्रो परम्परागत हात हतियारदेखि लिएर भाँडाकुँडा हाम्रा प्रयोग हुने हरेक समाजमा प्रयोग हुने प्रत्येक दिनका ती सामग्रीहरू, भाँडादेखि लोटा, थाल, कचौरादेखि सम्पूर्ण हात हतियारहरू त्यो चाहिँ आरनमा बन्छ। तर उनीहरूलाई आधुनिकीकरणतर्फ गर्ने, राज्यले लगानी गरिदिने, बैङ्कले कम ब्याजमा ऋण दिने व्यवस्था गरिदिने, सुलभ सर्वसुलभ ब्याजको के अरे ब्याजको अवस्था गरिदिने, त्यसो गर्ने हो भने हाम्रो चाहिँ यो परम्परागत सिप क्षमताको बढावा हुनेछ र उनीहरू आफ्नो आधुनिक पेसातर्फ जानेछन् र त्यसमा युवा पुस्ता पनि अब हाम्रो बाबुबाजेले गर्दै आए, यसलाई अब हामीले अझ सक्षम हुनुपर्छ, हामी प्रतिस्पर्धामा जान सक्नुपर्छ भन्ने सिप हामीले किन नदिने? त्यसैले उनीहरूलाई अब एउटा समावेशी ढङ्गले समानुपातिक एउटा नेतृत्व ल्याउने, कसैलाई सांसद बनाउने, कसैलाई मन्त्री बनाउने कुरा मात्रै होइन कि उनीहरूलाई दलितहरूलाई आर्थिक अधिकार दिनुपर्छ, उनीहरूको जीवन उठाउनुपर्छ र उनीहरूलाई राज्यले लगानी गरिदिनुपर्छ। जस्तै अब हाम्रो सुदूरपश्चिमतर्फ, पश्चिम मध्यपश्चिमतर्फ राउटे जातिको कुरा छ। राउटे जाति जङ्गलमा भौतारिँदै हिँड्छ, अब म त जङ्गलको राजा भन्छ। अब उसले सरकारले उसलाई प्रत्येक वर्ष 10-20 हजार दिने, यसो दिएर मात्र भएन, उसको बालबच्चालाई स्पेसिफिक ढङ्गले हामीले शिक्षा दिने। अब त्यो राउटे जातिमा कसैले पनि अहिलेसम्म एक एसएलसी पास गरेर सुनिँदैन। अब त्यसै गरी अन्य हाम्रो समाजका थुप्रै पछाडि पारिएका छन्, तिनलाई उठाउनको लागि स्पेसल ढङ्गले आर्थिक योजना बनाएर उनीहरूको आर्थिक ढङ्गले उनीहरूलाई उठाउने गर्न सकेनौँ भने, जस्तै महिलाको अधिकारको कुरा छ, महिलालाई पनि आर्थिक ढङ्गले हामीले सबल बनाउनु भने महिलाको समाज पनि महिला समाज महिला मुक्ति हुन सक्दैन।
अहिले जसरी तपाईँले यहाँ भन्नुभयो, तपाईँले यो कार्यक्रममा मात्रै औपचारिकताको निम्ति भन्नुभएको हो कि अहिले तपाईँहरू त सत्तामा पनि हुनुहुन्छ, त्यहाँ पनि भन्नुभएको छ यस्ता कुरा?
त्यसै यस्ता कुराहरू अब यो त मेरो अहिले व्यक्तिगत धारणा भयो होइन, पार्टीले पनि स्पेसल ढङ्गले नीति ल्याएर अब पछाडि पारिएका दलित, महिला, अल्पसङ्ख्यकहरू सबैलाई हामीले अगाडि बढाउने हो भने अब समानुपातिक प्रतिनिधित्व त आफ्नो ठाउँमा छ, ठिक छ, पहिचान, व्यक्तित्व विकास र पहिचानको लागि त्यो समाजको त्यो ठिक छ, तर त्यो समग्र समाज उठाउनुको लागि जुन आर्थिक योजना हामीले बनाएनौँ भने त्यो समाज उठ्न सक्दैन भन्ने मेरो धारणा हो र पार्टीको पनि यो धारणा छ। अहिले अब हामी यो मुलुकलाई संविधान दियौँ, मुलुकको लामो सङ्क्रमणकालबाट मुलुकलाई निकास दिएर शान्तितर्फ हामी लियौँ भने अब मुलुकमा नेकपा एमालेको त नीति नै छ, अब आर्थिक समृद्धितर्फ यो मुलुकलाई लैजानुपर्छ, हरेक एमालेका कार्यकर्ताहरूले चाहिँ पेसा व्यवसायमा संलग्न हुनुपर्छ भन्ने जो नीति ल्याएको छौँ हामीले, त्यसमा महिलाहरूका, दलितहरूका, अन्य अल्पसङ्ख्यकहरूका, मधेसीहरूका सबैले त्यसमा चाहिँ हामीले चाहिँ आय आर्जनतर्फ अगाडि बढ्ने, राज्यले पनि नीति ल्याउने, उनीहरूलाई अब सुलभ ब्याज दरमा ऋण लगानी गरिदिने, सिप क्षमताहरू दिने, त्यसो गर्यो भने समाज उठ्छ भन्ने मलाई लाग्छ।
अहिले तपाईँहरू त राज्य सत्तामा हुनुहुन्छ नि होइन?
हो।
यी कुराहरू उठाउने कि नउठाउने तपाईँहरूले?
अब राज्य सत्तामा हामी छौँ, अब त्यो कुरा हामीले विभिन्न फोरममा उठाइ पनि रहेका छौँ र हाम्रो दल हामीले उठाउने भने दलमा हो, संसदीय दलमा, त्यसमा पनि उठाउँछौँ। अब कार्यान्वयन तहमा गएका, अब विशेष गरी मन्त्रीमण्डलमा गएका साथीहरूको अब यसमा गम्भीर ध्यान आकर्षण हुनु पर्यो, उनीहरूले नै नीति ल्याएर अगाडि बढ्नु पर्यो भन्ने हाम्रो माग छ।
तपाईँहरूले यसरी भनिरहँदाखेरि, यसरी तपाईँहरूले एउटा फोरममा आवाज उठाउनु भयो भने त्यो निश्चित ठाउँमा त सुनिन्छ नि।
सुनिन्छ, निश्चित रूपमा सुनिन्छ। पार्टीको प्रधानमन्त्रीले, पार्टीबाट हुने मन्त्रीहरूले त्यो कुरा सुनेर त्यो कसरी कार्यान्वयन गर्ने त त्यसतर्फ उनीहरूलाई ध्यान गर्न हामी गम्भीर बन्नेछौँ। हामी यसमा चाहिँ अत्यन्त हाम्रो अगुवाई गरिरहेको अहिले मन्त्रीमण्डलमा भएका साथीहरूलाई अब यसमा चाहिँ समाजलाई उठाउनको लागि यो एजेन्डामा उनीहरूलाई कन्भिन्स गर्नमा हामी लाग्नेछौँ।
विशेष गरी अहिले भन्नुपर्दाखेरि तपाईँको जिल्ला पनि अघि हामीले कुराकानी गऱ्यौँ, समग्र नेपालका विभिन्न जिल्लाहरू छन्, त्यस्ता जिल्लाहरू छन् जहाँ बाटो पुगेको छैन, होइन, जहाँ पढ्नलाई विद्यालय हुँदैन। अझ काठमाडौँ उपत्यका र अन्य जिल्लामा पढ्ने विद्यार्थीहरूको दाँजोमा हामी त्यो आकाश पातालको फरक देख्छौँ। यसको निम्ति तपाईँहरूले जस्तै अघि भन्या जस्तै शिवको विकास गर्नुपर्छ हैन, राज्यले सहुलियत दिनुपर्छ भन्या जस्तै यो शिक्षाको कुरा केही छ?
शिक्षाको कुरा मेरो जिल्लाको कुरा गर्ने हो भने त लगभग लगभग 90 भन्दा बढी माविहरू छन् त्यहाँ, 90वटा भन्दा बढी मावि छन्, तर माविको दरबन्दी 60वटा मात्र छ र 30वटा दरबन्दी विहीन छन्। यस्तो खालको अवस्था छ शिक्षाको। अब एउटा उदाहरणको लागि मैले भने त्यस्तै दैलेखमा समस्या छ, त्यस्तै बैतडीमा समस्या छ। यो समग्र अब सरकारले नै अब कैयौँ वर्ष भयो अहिले चाहिँ दरबन्दी नै दिएको छैन। अब शिक्षकमा पनि विभिन्न अब मावि शिक्षक भन्यो, त्यसमा राहत शिक्षक भन्यो, अनि के के भनेर अब त्यसरी शिक्षकहरूमा पनि विभेद छ। अब अहिले शिक्षा मन्त्रीज्यूको अस्ति मैले एउटा सुने एउटा नीति, उहाँले अब सरकारी तलब खाने कुनै पनि कर्मचारीको छोराछोरी निजी विद्यालयमा गएको छ भने त्यस्तालाई कारवाही गरिनेछ, उनले चाहिँ सार्वजनिक विद्यालयमा पढाउनु पर्नेछ भन्ने खालको कुरा हो। अब त्यो सार्वजनिक विद्यालयलाई सक्षम बनाउन दरबन्दी विहीन विद्यालयले कसरी विद्यालयलाई पठन पाठन गर्ने, जबकि समाजमा स्रोत छैन, साधन छैन, शिक्षामा लगानी गरिदिने जिल्ला शिक्षा कार्यालय बाहेक अरू कुनै सङ्घ संस्था पनि छैन। त्यसैले त्यहाँ अब त्यो गुणस्तरको शिक्षा दिनको लागि त उचित दरबन्दी चाहियो, उचित पाठ्य सामग्री हुनु पर्यो, त्यहाँको पूर्वाधारहरू बन्नु पर्यो। कोही कोही कैयौँ ठाउँमा विद्यालय नभएर भूकम्पबाट भत्केर चौरमा बसिरहेको अवस्था पनि छ। त्यसैले यो शिक्षा क्षेत्रलाई विशेष गरी राज्यले नै ध्यान दिनु पर्यो र यी समस्याहरूलाई कसरी हामीले समाधान गर्ने, कसरी अब मैले अघि नै हामीले कुरा गऱ्यौँ, अब 30वटा मावि छन्, 60वटा मात्रै माविको दरबन्दी छ, 30वटा त फाल्टु भयो, दरबन्दी विहीन छ। त्यहाँ त निजी स्वरूपको विद्यालय, अब समाजले चाहिँ अब कसैलाई 5,000 6,000 दिएर अब पाउनुपर्ने उसले 20-25 हजार छ तलब, अब उसले 5,000ले पढाइरहेको छ। अब उसको मनोबल कति तल गिरेको होला, उसले कसरी विद्यार्थीलाई कन्भिन्स गरिरहेको होला त्यहाँ। त्यसरी यस्ता थुप्रै समस्याहरू छन्। अब शिक्षा क्षेत्रलाई अब यस्ता विकृति रहित बनाउनको लागि विशेष गरी सरकारले नै योजना बनाउनुपर्छ र शिक्षा मन्त्रालय मार्फत अब यी कमी कमजोरीलाई तुरन्त हटाउनुपर्छ भन्ने हाम्रो जोरदार भनाइ।
तपाईँहरूको जोरदार भनाइ मात्रै हो कि पटक पटक तपाईँहरू सत्तामा हुनुहुन्छ? के लाग्छ यसरी भनिरहन अलिकति?
अब हामी अब सत्तामा अहिले छौँ, विगतमा पनि हामी गएका हौँ। अब तपाईँलाई यो मुलुकको विडम्बना भनौँ, 2015 सालमा 2/3 बहुमत नेपाली काङ्ग्रेसले ल्यायो, त्यसो 48 सालमा पनि बहुमत काङ्ग्रेसले ल्यायो। त्यसपछि त्यो सरकार 3 वर्षमै असफल भयो, ढल्यो, फेरि मध्यरात चुनाव 51मा हुनु पर्यो। त्यसपछिका सरकार हेर्नुहोस्, अहिलेसम्म कोही पनि बहुमतको सरकार छैन। अब गठबन्धनका सरकार छन्, गठबन्धन सरकार आफ्नो इन्ट्रेस्ट त्यहाँ बाजियो भने सरकार ढालिदिने, यो खालको गतिविधिले कुनै पनि सरकारले, चाहे काङ्ग्रेस होस् चाहे एमाले होस्, कसैले पनि आफ्नो नीति त्यहाँ लागू गर्न पाएको छैन। यो अवस्था छ मुलुक। त्यसैले मैले अघि नै भने यो सङ्क्रमण कालबाट मुलुकलाई हामी अगाडि भर्खरै यो चाहिँ संविधान दियौँ। अब लगभग 8 वर्ष त संविधान ल्याउनुको लागि हामीले पहल प्रयत्न गर्नु पऱ्यो, कत्रो सङ्घर्ष गर्नु पऱ्यो। त्यसको बिचमा पनि हामीले संविधान जो ल्यायौँ, अब यी समस्यालाई समाधान गर्नको लागि अब निश्चित ढङ्गले बहुमतको सरकार हामीले पाउनुपर्छ, कुनै पनि, चाहे काङ्ग्रेस होस् चाहे एमाले होस्। अब त्यसपछि उसले गरेन भन्ने ठाउँ रहन्छ। अहिले त हामी कोलिसनको सरकारमा छौँ। कोलिसन सरकारका विभिन्न इन्ट्रेस्ट हुन्छन्, एउटा इन्ट्रेस्ट त्यहाँ बाजियो भने अनि त्यहाँ काम बन्दैन,
त्यसो भए जो जो सरकारमा गए ती सबै दोषी हुन् यसमा।
असफल भए। यसमा त हाम्रो समग्रमा हाम्रो मुलुकै दोषी हो नि, किनभने अब अहिले हामी बहुमतको सरकार अहिले पनि स्थिर सरकार दिन सकिरहेको छैन। अब यो सरकारको पनि कति दिन हो कति महिना हो भन्ने अब विपक्षीले दिनगन्ती सुरु गरिरहेका छन्, यो अवस्था छ। त्यसैले ढुक्क भएर शिक्षा क्षेत्रमा अनि यो सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा हामीले कसरी कसरी परिवर्तन गर्ने राजनीतिक परिवर्तन गऱ्यौँ। अब सामाजिक, आर्थिक र सांस्कृतिक परिवर्तन नगरेसम्म समाजमा परिवर्तन कुनै
मुख्य कुरा त शिक्षा हो नि।
हो, शिक्षा हो,
तपाईँले अघि भन्नुभयो आर्थिक, सामाजिक, शैक्षिक हिसाबमा समान नभएसम्म काठमाडौँ उपत्यकामा पढ्ने र जुम्लामा पढ्नेको त्यो व्यक्तित्व विकासमा समान अवसर नपाएसम्म अहिलेको अवस्था जिउका तिउ रहन्छ।
राजनीतिक हो अन्तर हो, यही त्यही मैले गरेँ। अब विडम्बना भनौँ कि यसलाई के भनौँ, मुलुकमा स्थिर राजनीति हुन सकिरहेको छैन। अब आशा गरौँ अब
तपाईँहरू मुलुकलाई दोष दिने तर राज्य सत्तामा बस्नेले चाहिँ दोष नलिने।
नै दोष त हामी लिनुपर्छ, यसमा त हामी सबै काङ्ग्रेस पनि यसमा भागीदार छ, एमाले पनि छ र अन्य दल माओवादी लगायतका दलहरू सबै हामी भागीदार छौँ। हाम्रो मुलुक भर्खरै ठुलो 10 वर्ष जनयुद्धबाट भर्खरै हामीले निकास पायौँ। त्यसै गरी अहिले भर्खरै यो 8 वर्ष संविधानको सङ्घर्षबाट भर्खरै मुलुकमा संविधान दिन सक्यौँ। अब यो अहिले 3-4 महिनादेखि लगातार यो ब्लकेडको अब समस्याबाट मुलुक आक्रान्त बनिरहेको छ। यसबाट भर्खरै अब यो सेफ ल्यान्डिङको अवस्थामा गइरहेको छ। अब निरन्तर हाम्रा पाइला अग्रगतितर्फ बढिरहेका छन्। अब आशा गरौँ यी सबै कुराहरू हाम्रो दिमागमा छन्, यसलाई कार्यान्वयन गर्ने तहमा अब हामी सफल हुन सकौँ, यही हाम्रो कामना हो। त्यसैले
हस्, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचारका निम्ति धन्यवाद।
ल, त्यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले अछामबाट प्रतिनिधित्व गर्ने नेकपा एमालेृका सांसद भरत साउदसँग कुराकानी गर्यौं। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार। दलितका आवाज।